आखिर भुन्टिको जित भयो। भुन्टिले पाइन् अदालतबाट न्याय। भुपेन्द्र बसिरहेको अर्थात् भुपेन्द्रले किनेर बनाएको घर भुन्टिको नाममा पर्यो। श्रीयाको आँखाबाट आँसु झर्यो। श्रीयाले सधैँ भुन्टिलाई हेपिरहन्थी, म त धनीकी छोरी अर्थात् धेरै पैसा कमाएकी, तँ जस्ती अनपढ गवार र गरिबकी छोरी भन्दै जसरी भुन्टिलाई हेप्थी त्यसरी नै उसैको अगाडि सारा घरको लालपुर्जा आफ्नो हातमा अदालतले दिइसकेपछि भुन्टिले देखाइन् उनीहरूको अगाडि उनीहरूको औकात। उनीहरू जसरी हुन्छ भुन्टिलाई फसाउने र उनीहरू मिलेर सारा सम्पत्ति हाम्रै नाममा पार्ने, आफ्नै नाममा पार्ने र त्यो घर बेचेर काहीँ अन्तै सानो घर किन्ने ठुलो सोच बनाउँदै जेरि र श्रीया गफ गरिरहेका थिए। त्यति नै बेला अब तिमीहरूले देखेको सपनाको अन्त्य हुँदैछ र तिमीहरूले अब केही गर्न सक्दैनौ र मसँग आइसक्यो यो घरको लालपुर्जा भने अब त कसरी बेच्छेस् भन्ने खालका कुराहरू गरेर लालपुर्जा नै हातमा देखाइसकेपछि उनीहरूको होस उड्यो। र उता गाउँमा सुकुमायाले जेल चलान गरेकी भुन्टीकी सासू र देवर पनि छुटिसकेका छन् र यता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। घर छोडेर भागेर माइत जाने क्रममा पुनः पनि आफ्नै आमाजो दिदीले बाटोमा समाएर घर फर्काएर लगे। घर फर्केर पुग्न साथ आफ्नै श्रीमानले गालामा हानेको झापड सहन नसकेपछि उसले बारम्बार भनी, अब म तपाईँहरूसँग बस्न सक्दिनँ र म कुनै पनि हालतमा मलाई छोडिदिनुहोस्, म यहाँबाट जान्छु भन्दै गर्दा तँलाई छोड्न त्यति सजिलो कहाँ छ र, तँलाई बिहे गर्दा कति खर्च गरेर गरेका छौँ त्यो त हामीलाई मात्र थाहा छ भन्दै आमाजो दिदीले अर्को थप्पड हान्छिन्। र त्यति नै बेला याद आउँछ उसलाई, विगतमा जसरी मैले भुन्टी दिदी भाउजूमाथि गरेको दुर्व्यवहार थियो त्यही दुर्व्यवहार आज म माथि फर्किँदा निकै पीडा हुँदो रहेछ। मैले ऊ बेलामा किन यो सारा कुरा बुझिनँ, आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै र यति धेरै पढे लेखेकी मान्छे मैले गर्दा आज भुन्टीको त्यो हालत भएको हो र आज मलाई यो भइराख्दाखेरि यति मलाई चित्त दुखिरहेको छ भने भुन्टीलाई कस्तो हुँदो हो त्यो बेला भन्दै सम्झिन थालेकी छे। र अब यता जसरी हुन्छ भुन्टीले आफ्नो नाममा त अंश पारि नै सकेकी छे, तर गाउँबाट अझ भुन्टीको नाममा केही जाओस् जान नदिने भन्दै आमा छोरा अर्थात् भुपेन्द्रका भाइ र आमा भने जेलबाट छुट्न साथ सहर फर्किने ठुलो प्लान बनाएर हिँडिरहेका छन्। गाउँभरि बेइज्जत भइसकेका तिनीहरू अब गाउँमा बस्न नसक्ने भएपछि उनीहरूको अर्को विकल्प भनेकै सहर आउनु हो। र सहरमा पनि अब सारा भएको घरै भुन्टीको नाममा भइसकेपछि यिनीहरू कहाँ बस्छन् र के गर्छन् होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।